नमस्कार, कार्यक्रम त्रिशुली सम्बादको साथमा उपस्थित भएको छु म कपिलदेव खनाल। आजको श्रृङ्खलामा हामी तारकेश्वर महोत्सव 2075 जुन नुवाकोट जिल्लाको पहिलो गाउँपालिका स्तरीय महोत्सव सम्पन्न भएको छ, महोत्सवको अध्यक्ष सोम बहादुर तामाङसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो वैशाख 17 गतेदेखि 19 गतेसम्म महोत्सवको आयोजना गर्नुभएको थियो, 3 दिनको महोत्सव। यो गाउँपालिका स्तरको महोत्सवको आयोजना गर्नुपर्छ भन्ने सोच कहाँबाट आयो?
हजुर, हामीले तारकेश्वर महोत्सव एउटा नुवाकोटको अहिले 10वटा गाउँपालिका 2वटा नगरपालिका मध्येको तारकेश्वर गाउँपालिकामा हामीले तारकेश्वरको एउटा चाहिँ तपाईँको जुन एउटा भूगोलको हिसाबले विगत एउटा चाहिँ सम्भावनाको हिसाबले आर्थिक को सम्भावनाको हिसाबले जुन पर्यटन त्यसपछि कृषिको सँगसँगै त्यो सम्भावना भएको हिसाबले तारकेश्वरको हाम्रा तारकेश्वर गाउँपालिका अध्यक्ष प्रमुख एवं हाम्रो छारमेन्द युवा सेवा समाज नुवाकोट पर्यटकीय पूर्वाधार विकास संस्थाले चाहिँ तपाईँको त्यहाँको स्थानीय कला संस्कृतिलाई समृद्धि गराउन र चाहिँ एक घर एक व्यवहार समृद्ध तारकेश्वरको आधार बनाउने जुन खालको कन्सेप्ट हो, छलफल हो, निष्कर्ष हो, त्यही आधारमा चाहिँ हामीले वैशाख 17, 18, 19 गते प्रथम तारकेश्वर महोत्सव सम्पन्न गर्ने निर्णय गरियो। त्यही आधारमा चाहिँ हामीले तारकेश्वर महोत्सव आयोजना गरेको छ।
जुन रहरले महोत्सव गर्नुभएको हो अथवा जुन उद्देश्य तपाईँले लिनुभएको थियो त्यो पुरा भयो?
हजुर, हामीले वास्तवमै भन्दाखेरि तारकेश्वरलाई एउटा पहिचान, तारकेश्वरको शान को हिसाबले हामीले तारकेश्वर महोत्सव आयोजना गर्यौँ। वास्तवमा परिस्थिति समय अनुसार हामीले यो तारकेश्वर महोत्सव सम्भवतः यो एकदम सफल र भव्य रहेको देखिन्छ, जहाँ स्थानीय हिसाबले त्यहाँको मानौँ न नुवाकोट महोत्सव गर्दाखेरि हामीले बाहिरको चिजहरू ल्याएर महोत्सवमा देखाउँथ्यौँ भने तारकेश्वर महोत्सवले के गर्यो भने त्यहाँ भएको जति पनि उत्पादन भएको चिजहरू त्यहाँ चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको खेल खेलाउनाहरू चाहिँ हामीले तारकेश्वरकै जुन त्यहाँबाट उत्पादन गरेको त्यहाँबाट भएको जुन चिजहरूले प्रयोग गर्यो त्यही आधारमा चाहिँ हामीले तारकेश्वर महोत्सव हामीले उद्देश्य र लक्ष्य अनुसार सम्पन्न भएको देखिन्छ।
नुवाकोट जिल्लामा नुवाकोट महोत्सवदेखि गणना गर्ने हो भने 5वटा नुवाकोट महोत्सव सम्पन्न भइसकेको छ उद्योग वाणिज्य सङ्घको आयोजनामा। त्यसैगरी अन्य सङ्घ संस्थाहरूले फरक फरक विधामा महोत्सव गरेका छ। नुवाकोट जिल्लामा आजसम्म 21वटा महोत्सव सम्पन्न भएको छ। त्यो 21वटा महोत्सव र तपाईँको महोत्सवको फरक के हो?
हजुर, हामीले तारकेश्वर महोत्सव र अहिले नुवाकोटमा जति पनि भएको महोत्सवको चाहिँ तपाईँको त्यो मूल्याङ्कन गर्दा त्यो आधारलाई सम्प्रेषण विश्लेषण गर्दाखेरि जुन नुवाकोट महोत्सवमा जे खालको चाहिँ तपाईँको महोत्सव आयोजना गरिन्थ्यो, एउटा बिजनेस एउटा व्यापारी उद्योगपतिहरूको चाहिँ एउटा व्यापारीहरूको संयुक्त आयोजना गरेको महोत्सव थियो भने नुवाकोटको एउटा हाम्रो यो तारकेश्वर महोत्सव चाहिँ तपाईँको तारकेश्वरकै जुन खालको व्यापार ऊ भन्दा पनि तपाईँको हामीले त्यहाँको सङ्घ संस्था क्लब र तारकेश्वर गाउँपालिका आयोजनामा गरेको कार्यक्रम त्यो महोत्सव भएको हिसाबले यो महोत्सवले अत्यन्तै अन्तको महोत्सवभन्दा नुवाकोट महोत्सवभन्दा तारकेश्वर महोत्सवले हामीले भोलिको दिनमा मेघङ किस्माङ लगायतको गाउँपालिकामा पनि तपाईँको हामी सङ्घ संस्थाहरू तपाईँको गाउँपालिका मिल्यो भने तारकेश्वर महोत्सव गर्न सकिन्छ भन्ने त्यो अनुभूति भएको छु। त्यो भएको हिसाबले नुवाकोट महोत्सव र अहिले यो तारकेश्वर महोत्सवमा चाहिँ तपाईँको त्यहाँको चाहिँ अहिले नुवाकोटमा महोत्सवमा जति पनि चाहिँ मानौँ न व्यवहार बिजनेसहरू गरिन्थ्यो भने एउटा पुँजीपतिहरूले गर्थ्यो भने यहाँ चाहिँ तारकेश्वरमा चाहिँ त्यहाँकै स्थानीयहरूले उत्पादन गरेको चिजहरूलाई बिक्री वितरण गर्ने, त्यहाँ चाहिँ तपाईँको पर्यटन हिसाबले सम्भावना बोकेको जुन स्थलहरू त्यो ठाउँहरू चाहिँ देखाउन सकिन्थ्यो भने यहाँ नुवाकोट महोत्सव भइरहँदाखेरि तपाईँको हामीले नुवाकोट दरबारलाई चाहिँ तपाईँको एक खालको पर्यटनको हिसाबले चिनाउन नसकिए वा त्यो देखिन्छ भने हामीले चाहिँ त्यो तारकेश्वर महोत्सवलाई चाहिँ त्यहाँको एकदम ऐतिहासिक स्थलहरूलाई पर्यटनको हिसाबले सम्भावना बोकेको, अब कृषिको हिसाबले सम्भावना बोकेको ठाउँहरू हामीले त्यो देखाउन सकेका छौँ, त्यो सफल भएको देखिन्छ सर।
हामीले पहिलो दिन महोत्सव हेर्न गएका थियौँ, तारकेश्वर महोत्सव। त्यहाँ मैले धेरै महोत्सव हेरेको पनि छु। त्यो मध्येमा चाहिँ तपाईँको केही कुराहरू नमुना लागेको थियो। जुन स्टल बनाउनु भएको थियो, स्टल भन्ने बित्तिकै फलामको बनाउनुपर्छ अनि जस्ताले बार्नुपर्छ भन्ने समग्र महोत्सवको मान्यता थियो, त्यसलाई तोडिदिनु भयो। त्यहाँ तपाईँहरूले चाहिँ बाँसको र प्लास्टिकको स्टल बनाउनु भयो। त्यो पनि के बिक्री गर्नुभएको थियो कि निःशुल्क दिनुभयो?
हजुर, हामीले जुन अहिले हजुरले भन्नुभयो तारकेश्वर महोत्सव एकदम नमुना नै हो। हामी जसरी चाहिँ त्यहाँको चाहिँ अहिले स्टलको कुराहरू गर्दा हामीले त्यहाँ बाँसको कुराहरू त्यहीँबाट प्रयोग गरियो। तपाईँको जुन रोटी पिङको कुराहरू थियो, रोटी पिङ चाहिँ हाम्रो त्यहाँ सामुदायिक वनबाट हामीलाई चाहिँ सामुदायिक उपभोक्ता समितिले हस्तान्तरण गरेर हाम्रै त्यहीँकै लोकल स्थानीय दाजुभाइहरू त्यहाँको चाहिँ सङ्घ संस्थाहरू जुटेर त्यहाँ हामीले स्टलहरू बनायौँ। त्यसपछि त्यहाँको अब मानौँ न पिङ बाँसकै बनायो। यस्तै गरी हामीले त्यहाँको चाहिँ बाहिरको चिजलाई भन्दा स्थानीय चिजलाई नै हामीले मुख्यता दिनुपर्छ। भोलि गएर हामीले त्यही चिजहरूलाई चाहिँ तपाईँको प्रमोट गर्न सक्यौँ भने, हामीले त्यसलाई राम्रोसँग लान सक्यौँ भने त्यो चिजलाई चाहिँ हामीले संरक्षण गर्न सकिन्छ र त्यो चिजहरूलाई भोलि पनि तपाईँको अन्त गाउँपालिकाहरूले आयोजना गर्दा पनि हामीले चाहिँ त्यही आफ्नै चाहिँ स्रोत साधनबाट महोत्सव गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट भएको छौँ। भोलिको दिनमा पनि हामीले अर्को चाहिँ महोत्सव आयोजना गरेको खण्डमा हामी बाहिरको चिजभन्दा स्थानीय चिजलाई चाहिँ प्रमुखता चाहिँ आधार मानेर नै हामीले महोत्सव गर्ने आयोजनामा छौँ।
गाउँपालिका स्तरको महोत्सव पहिलोचोटि आयोजना भएको छ, त्यो पनि ग्रामीण भेगमा अलि पर छ। विदुर बटारबाट हेर्ने हो भने 30-32 किलोमिटर सडक मार्गबाट पर थियो तपाईँहरूको महोत्सव स्थल। त्यसरी ग्रामीण भेगमा महोत्सव गर्दाखेरिको गाह्रो साङ्ग्रो कतिको रहेछ?
हजुर सर, हाम्रो जुन भूगोलको हिसाबले एकदम विकट तारकेश्वर गाउँपालिका, जहाँ चाहिँ अहिले जुन तारकेश्वर एक चाहिँ अहिले तारकेश्वरकै राजधानीको रूपमा चिनिन्छ। हामीले चाहिँ के छौँ भने वास्तवमै हामीले विकास जुन ठाउँमा भएको छैन त्यसलाई चिनाउनका लागि जुन विकटको ठाउँमा हामीले त्यही हिसाबले अन्ततः हाम्रो सबैको विश्लेषण भयो, तारकेश्वरमै चाहिँ तपाईँको हाम्रो सदरमुकाममै गर्नुपर्छ भन्ने जुन खालको सहमति भयो, त्यो भए हिसाबले चाहिँ हामीले विभिन्न हिसाबले तपाईँको चाहिँ बाटोको हिसाबले अलिकति त्यहाँ चाहिँ भने जस्तो बाटाहरू नभएर अलिक कठिनाइहरू भयो। अब मानौँ न सूचनाहरू सम्प्रेषण गर्दा, प्रचार प्रसार गर्दा अब मिडिया कर्मीहरूसँग हामी चाहिँ भूगोलकै कारणले गर्दा प्रत्यक्ष जोड्न सकेन। यी यति समस्याहरू भयो जस हामीले जे जति सकेका छौँ त्यो गर्दाखेरि अन्ततः हामीले यो विभिन्न कठिनाइहरू, विभिन्न समस्याहरूलाई झेल्दै पनि हामीले तारकेश्वर महोत्सव सम्पन्न गरेको हामीले पाइन्छ सर।
अब महोत्सवको प्रभाव अथवा चाहिँ त्यसको फाइदाहरू त कालान्तरमा पछिसम्म पनि देखिन्छ, त्यो अहिले भर्खर पनि हिसाब गरेर सकिँदैन। तैपनि तत्काल महोत्सव सकिँदै गर्दाखेरिमा तारकेश्वर गाउँपालिकाका नागरिक, अझ भनौँ वडा नम्बर 1 फलाटेमा आयोजना भएको थियो, फलाटेका नागरिकहरूले तत्काल महोत्सवपछि के फाइदा पाए?
हजुर, त्यहाँ तारकेश्वर महोत्सव आयोजना गरिसकेपछि त्यहाँको स्थानीय साथीहरूले के मुनाफा पाए, के चाहिँ मानौँ न चाहिँ नाफा पायो भन्ने सन्दर्भमा त्यहाँको चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको त्यहाँ हजारौँ मान्छेहरू गए, त्यहाँ हजारौँ मान्छेले त्यहाँको चाहिँ त्यो क्षेत्रहरू चाहिँ हेर्ने अवसर पाए। सबैभन्दा गर्वको कुरा तारकेश्वर महोत्सव गरिरहँदा फलाटेमा तपाईँको हजारौँ चाहिँ तपाईँको हामीले चाहिँ स्थानीय दर्शकहरू जान सफल भयो। सबैभन्दा उपलब्धि त्यो देखिन्छ। भनेपछि त्यहाँको स्थानीय उत्पादन भएको चिजहरू बिक्री वितरण गर्दा त्यहाँको चाहिँ तपाईँको स्थानीय व्यापार चाहिँ जुन खालको कृषिमा कृषकहरूलाई जुन तपाईँको लोकल त्यहाँको चाहिँ तपाईँको एउटा लोप हुँदै गएको जुन सांस्कृतिक जुन मानौँ न वेशभूषाहरूलाई चाहिँ त्यहाँहरूको बिक्री वितरण गर्न पायो। सबैभन्दा चाहिँ त्यो हिसाबले पनि तारकेश्वर महोत्सवलाई चाहिँ तपाईँको त्यहाँको चाहिँ तारकेश्वर महोत्सवले सबैभन्दा मुनाफा त्यहाँको स्रोत साधन, त्यहाँको चाहिँ वेशभूषा बिक्री वितरण गर्न सँगसँगै त्यहाँको मानौँ न जति पनि पर्यटकीय स्थलले सम्भावनाको त्यो ठाउँहरू देखाउन त्यो भए हिसाबले तारकेश्वर महोत्सव त्यहाँको तारकेश्वर एकले चाहिँ तपाईँको सबैभन्दा चाहिँ मुनाफा त्यहाँबाट पाएको देखिन्छ सर।
हजुर, अनि कृषि क्षेत्र र कृषकलाई चाहिँ कसरी फाइदा भयो अथवा के के फाइदा भयो महोत्सवले गरेर?
महोत्सवले तपाईँको कृषि क्षेत्रमा कसरी हो भने सर, हामीले अब जापानिज स्याउ भनिन्छ, अहिले नुवाकोटको खास मैले कुनै ठाउँमा पाएको नै देखिँदैन, सुनेको नै छैन। त्यहाँ चाहिँ सबैभन्दा चाहिँ तपाईँको त्यहाँको स्थानीय कृषक हाम्रो साथीहरूले चाहिँ तपाईँको जापानिज स्याउ बेच्नुभयो। सबैभन्दा त्यो स्याउले चाहिँ तपाईँको त्यहाँको चाहिँ स्थानीय जो किसानहरूले चाहिँ एउटा चाहिँ यो सबै साथीहरूले नि भन्यो यो स्याउ हामीले कहीँ पनि देखेको थिएन, हामीले किनेर खान पाउने स्थिति थिएन, यहाँ आएर पायो भन्ने जुन खालको स्थिति भयो, जहाँ चाहिँ तपाईँको त्यो ठाउँहरू अनि त्यसपछि तपाईँको त्यहाँ किसानहरूले जुन अहिले भुइँस्याउहरू जस्तै तपाईँको भुइँस्याउहरू त्यहाँको चाहिँ क्युबीहरू यी इत्यादि चिजहरू बिक्री वितरण गर्न पायो। त्यो भए हिसाबले त्यहाँको किसानहरूलाई चाहिँ प्रत्यक्ष फाइदा, जहाँ उहाँले उत्पादन गरेको चिजहरू बिक्री वितरण गर्न पाउँदा आर्थिक हिसाबले पनि उहाँहरूलाई राम्रो भयो भने अब कम्तीमा पनि नुवाकोटमा तपाईँको यस्तो चिज पनि पाउँछ रहेछ भन्ने कुरा एउटा परिचय पनि भयो, प्रचार पनि भयो भन्ने देखिन्छ।
त्यो चाहिँ त्यतिखेर उत्पादन भएका कुराले मात्रै महोत्सवमा स्थान पायो कि किसानहरूले अब खेती गर्न पनि महोत्सवबाट सिकेका छन् अथवा चाहिँ उनीहरूको लागि केही कला सिप, यो किसान जो छ खेतीपाती गर्न चाहने उनीहरूलाई त्यस्ता कुरामा पनि सहयोग पुग्यो महोत्सवबाट?
हजुर, एकदम सहयोग पुग्यो। जुन तपाईँले भन्नुभयो जस्तै कम्तीमा पनि त्यो एउटा उनीहरूलाई अब त्यहाँको चाहिँ बिक्री वितरण गरेपछि हामीले चाहिँ आफ्नो ढङ्गले चाहिँ हामीले गर्न सक्यौँ भने सम्भव छ र हाम्रो एकजना किसानले यसरी व्यवहार अरू किसानले गर्न सकिन्छ भन्ने जुन खालको जुन महोत्सवमा स्टल बेच्ने जुन किसानलाई मात्र होइन समग्र किसानलाई पनि हामी आफै चाहिँ अब लागि पऱ्यो भने हामी जागरुक हो भने हाम्रै ठाउँमा हाम्रै गाउँमा हामीले चाहिँ तारकेश्वर महोत्सवमा केही गर्न सकिन्छ, केही हुन्छ भन्ने हिसाबले त्यहाँको चाहिँ अहिले त्यहाँ समग्र के भन्छ भने प्रत्येक शनिबार अथवा महिनाको एकचोटि एउटा हामीले तारकेश्वर हाट बजार, कृषि बजार गर्ने, कृषि मेला गर्ने सम्मको चाहिँ त्यहाँको किसान कृषकहरूको त्यो खालको चाहिँ स्थिति बनिसकेको छ। जोस यो महोत्सवले एक खालको जोस जागर पैदा दिएको छ सर।
त्यो हाट बजार कहिलेबाट सुरु हुँदैछ?
अब यो हाम्रो संस्थाको अहिले यो पार्क जुन पर्यटकीय हिसाबले सम्भावना बोकेको ठाउँहरूलाई अलिकति चाहिँ तपाईँको चाहिँ हामीले टुरिज्म सेक्टरबाट हामीले पर्यटन बोर्डबाट अनुमति लिइसकेका छौँ। सँगसँगै त्यहाँको स्थानीय अब व्यवहार बिजनेस जुन सङ्घ संस्थासँग सहकारी कृषक समूहहरूलाई समन्वयन गरेर हामी छिट्टै नै चाहिँ तपाईँको हाट बजार कहिले गर्ने भन्ने कुरा हामीले मिति तय गर्छौँ।
कार्यक्रम त्रिशुली सम्बादमा पालो भएको छ विश्रामको। आज हामी प्रथम तारकेश्वर महोत्सव 2075 का अध्यक्ष सोम बहादुर तामाङसँग कुराकानी गरिरहेका छौँ, जुन वैशाख 17 गतेदेखि 19 गतेसम्म आयोजना भएर सम्पन्न भइसकेको छ। केही बेरपछि पुनः आउनेछौँ। कार्यक्रम त्रिशुली सम्बादमा पुनः स्वागत गर्न चाहन्छौँ। आज हामी प्रथम तारकेश्वर महोत्सव 2075 का अध्यक्ष सोम बहादुर तामाङसँग कुराकानी गरिरहेका छौँ। हामीले विश्राम अघि तपाईँसँग कुराकानी गर्ने क्रममा महोत्सवका केही राम्रा पक्षहरूको विषयमा चर्चा गऱ्यौँ।
हजुर हजुर
तपाईँले पटक पटक त्यहाँका चाहिँ पर्यटकीय सम्भावनाका कुराहरूलाई उठाउन खोजिराख्नु भएको थियो।
हजुर
महोत्सव जुन सम्पन्न भयो, 3 दिनको महोत्सव, यसले पर्यटकीय क्षेत्र के के कुरालाई उजागर गर्यो तपाईँको ठाउँको?
हजुर सर, हाम्रो जुन तारकेश्वर महोत्सव जुन उद्देश्यका साथ आयोजना गरेका थियौँ त्यो महोत्सवले तपाईँको इतिहासमा धेरै परापूर्वकालदेखि हामीले सुन्दै आएको थियौँ। चाहिँ एकाध चाहिँ त्यहाँको चाहिँ बुढापाकाहरूले भन्दै आएको जुन चाहिँ जन्दरे गढीको ढुङ्गाको गिटी ढिकी जुन हिसाबले अहिले चाहिँ तपाईँको नुवाकोटमा यस्तो प्रचार आएछ। सम्भवतः म त्रिशुली टिभी त्रिशुलीलाई विशेष धन्यवाद दिन चाहन्छु, जहाँ चाहिँ जन्तरेको गढीको जुन ढुङ्गाको ढिकीको विषयमा प्रचार गर्नुभएको छ, जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज बनिसकेको छ, त्यो भए हिसाबले चाहिँ तपाईँको त्यो जन्दरे गढीको आफ्नै इतिहास छ, आफ्नै पहिचान छ। जहाँ चाहिँ हिजो 2200 2400 राज्यले राज्य गरिरहँदा चाहिँ त्यहाँ वाइबा राजाहरू थियो अरे, जुन त्यो तामाङहरूको एउटा चाहिँ वाइबा राजा भन्ने हुन्छ, त्यो वाइबा राजाले चाहिँ तपाईँको एउटा राज गर्थ्यो अरे त्यहाँ चाहिँ। त्यहाँ त्यो डाँडाबाट चाहिँ त्यो चाहिँ तपाईँको तल चाहिँ तारुको त्यो फाँट देखिन्छ, बुद्धिसिंह चाहिँ हाम्रो गल्छीको एउटा फाँट बगर देखिन्छ। त्यो ठाउँहरूमा चाहिँ तपाईँको हिजो युद्धको अवस्थामा चाहिँ तपाईँको त्यो ठाउँ अलिकति तपाईँको भूगोलको हिसाबले अलि माथि भएको हिसाबले युद्ध गर्नको हिसाबले सबै हिसाबले चाहिँ राज्य गर्नलाई चाहिँ त्यो उपयुक्त ठाउँ भएको हिसाबले त्यहाँ एउटा राज्य एउटा दरबार बनाएको अवशेषहरू छ। त्यहाँको चाहिँ मानव न हाम्रो किंवदन्तीहरू पाइन्छ, जहाँ चाहिँ तपाईँको अहिले एउटा इतिहास के छ भने जो चाहिँ त्यहाँको राजा चाहिँ त्यहाँको आफ्नै चाहिँ तपाईँको त्यहाँको स्थानीय चिजहरू चाहिँ ढुङ्गाकै मानव ढिकीबाट चाहिँ उहाँले त्यही चाहिँ आफ्नै चाहिँ तपाईँको विभिन्न कोदो मकै अब मानव विभिन्न किसिमको चाहिँ अन्नहरूलाई त्यहीँ उ गर्न सक्ने, त्यही चाहिँ अन्तको चिजभन्दा त्यहाँको चिजलाई चाहिँ उहाँले प्रमोट गर्दै गर्नु।
हजुर, एकैछिन मैले तपाईँलाई रोकेँ। हामीले त्यो दरबार हेर्दाखेरिमा धेरै भवनहरूको भग्नावशेष प्राप्त गऱ्यौँ, ढुङ्गाको ठुलो ढिकी पनि हामीले प्राप्त गऱ्यौँ, हेऱ्यौँ। यो विषयमा ठ्याक्कै इतिहास पनि स्थानीयहरूलाई जानकारी रहेनछ, विभिन्न खालका किंवदन्तीहरू रहेछ। यो महोत्सवले यी कुराहरूलाई त एउटा ढङ्गबाट प्रचारमा ल्याएको छ, बाहिर ल्याएको छ, तर ठ्याक्कै त्यसको इतिहास के थियो? तपाईँले अघि भन्नुभयो जस्तो चाहिँ वाइबा राजा बसोबास गर्थ्यो भन्ने मात्रै जानकारी तपाईँलाई छ कि त्यो विषयमा केही जानकारी छ पृष्ठभूमिको?
हजुर, यो वाइबा राजाको चाहिँ जुन दरबारको अवशेषहरू भनिन्छ त्यहाँ चाहिँ के रहेछ भने तपाईँको जुन हाम्रो चाहिँ त्रिशुली खोलाबाट उता चाहिँ तपाईँको मानौँ न ठ्याक्क चाहिँ आँखु खोला, जसमा चाहिँ धादिङ, गोर्खा, लमजुङ, त्रिशुली खोलाबाट उता चाहिँ त्यहाँको चाहिँ तपाईँको जुन गढी डाँडाको जुन राजा वैव राजाले एउटा राज्य गर्ने जुन खालको त्यो अवस्था बनिएको रहेछ, जहाँ चाहिँ तपाईँको जुन राजा चाहिँ अब मानौँ न उहाँले चाहिँ अब त्यो ठाउँबाट छोडेर चाहिँ मानौँ त्यो विभिन्न किसिमको विभिन्न लडाइँहरू भयो। त्यसपछि त्यो ठाउँ चाहिँ जुन दरबार तपाईँले भन्नुभएको जस्तो त्यहाँ धेरै भवनहरू छ, त्यो धेरै सेनाहरू बस्ने चाहिँ तपाईँको अहिले तथ्यसहित भेट्न सकिन्छ। त्यहाँ चाहिँ तपाईँको सेनाको बस्ने ठाउँदेखि सबै चाहिँ तपाईँको चारैपट्टि त्यो तारबार लगाएको जुन त्यो ठाउँ देखिन्छ भने जहाँ चाहिँ एउटा चाहिँ त्यो अहिले पनि तपाईँको इतिहास छ सर, त्यहाँको चाहिँ त्यो गोर्स्याङ छ नि, गोर्स्याङ भन्ने ठाउँ त्यो गाँडा, त्यहाँबाट चाहिँ तपाईँको के छ रहेछ भने त्यो जुन राजा वाइब राजा चाहिँ तपाईँको त्रिशुली खोला तर्नुपर्ने अवस्था रहेछ। त्यो त्रिशुली खोला तर्ने अवस्थामा चाहिँ तपाईँको त्यहाँको चाहिँ गोर्स्याङको चाहिँ तपाईँको त्यहाँको जनताहरूले अनि त्यसपछि त्यहाँको चाहिँ मानव स्थानीय मानव न त्यहाँको चाहिँ के बुढापाकाहरूले चाहिँ त्यो खोला राजालाई जुन चाहिँ तार्दिए बाबत मानव त्यतिखेर पुल थिएन, विभिन्न किसिमको कुन माध्यमबाट तरेरहेछ। अनि त्यसपछि त्यहाँको चाहिँ वाइब राजाले के भन्छ, तपाईँहरूले के चाहियो भन्छ अरे। अनि त्यसपछि त्यहाँको मान्छेहरूले चाहिँ त्यहाँको अब अहिले पनि तपाईँको त्यहाँको मान्छेले चाहिँ के भन्यो, तपाईँहरूले जक्क चाहियो कि चाहिँ दसैँ चाहियो भन्ने जुन खालको उखान रहेछ। अनि उहाँले चाहिँ के भने महाराज तपाईँले भन्दा एक दिन दसैँ अगाडि मान्न पाउनुपर्छ भन्ने छ। हजुरले पनि अहिले स्पष्ट हेर्न सकिन्छ गोर्स्याङको त्यहाँको मान्छेले तपाईँको फुलपातीमा दसैँ मान्छ उहाँहरूको त्यो छ। त्यो भए हिसाबले चाहिँ त्यो यस्तो छ कि त्यहाँ चाहिँ तपाईँको अहिले पनि त्यहाँको तथ्यहरू भेट्न सकिन्छ, जहाँ चाहिँ त्यहाँ वाइब राज्यले चाहिँ तपाईँको उहाँहरूले सहयोग गरे बाबत उहाँहरूले के चाहिन्छ भन्दा महाराज तपाईँले भन्दा मैले चाहिँ तपाईँको एक दिन दसैँ मान्न पाउनु पर्यो, त्यो खालको चाहिँ तपाईँको त्यहाँको मान्छेले तपाईँको फुलपातीमा दसैँ मान्छ।
एक दिन अगाडि मान्नमा यो चाहिँ गोर्स्याङमा बसोबास गर्ने तमाङ समुदायले मात्रै एक दिन अगाडि दसैँ मान्छ कि अब फेरि सबैतिर फैलिसकेको छ?
हजुर हजुर, यो त्यो गोर्स्याङको त्यहाँको समुदायले मात्र छ।
यो कति वर्ष भयो होला एक दिन अगाडि दसैँ मान्न थालेको?
यो तपाईँको चाहिँ धेरै वर्ष भयो जुन हामीले सुनेको चाहिँ तपाईँको मानौँ न अहिले तपाईँ एक दुई दशक जति नै भइसकेको छ त्यहाँ उहाँहरूले त्यही खालको दसैँ अहिले मानिरहेछ। जहाँ चाहिँ त्यहाँको जनता मैले चाहिँ एउटा दुःख लाग्दो पीडादायीको कुराहरू पनि छ। त्यहाँ गोर्स्याङको जनताको त्यहाँको मान्छेहरूको अहिलेसम्म उहाँहरूको नाममा जग्गा छैन, किनभने उहाँहरूले विरुद्ध रोज्ने भयो त्यहाँ मानौँ न त्यहाँ चाहिँ उहाँहरूले जग्गा पास गर्ने उहाँहरूले रोज्नुभयो, तपाईँले भन्दा मैले एक दिन दसैँ मान्नुपर्छ भन्नेपछि त्यहाँको मान्छेले त्यहाँको राजाले चाहिँ एक दिन अगाडि दसैँ मान्ने अधिकार भन्ने प्रचलन छ। र अहिले पनि त्यहाँको मान्छेले फुलपातीको दिनमै दसैँ मान्ने एउटा चाहिँ त्यो प्रश्न छ। त्यहाँ अहिले हामी सबैले चाहिँ देखिआएको हामीले अहिले पनि देख्न सकिन्छ।
त्यो दरबार जुन चाहिँ ऐतिहासिक रूपमा थियो त्यहाँका गोठालाहरूले भत्काएर सकाएको पनि हामीले जानकारी प्राप्त गऱ्यौँ।
हजुर
अब त्यो बिग्रेर जाने गइसक्यो। अब त्यसको लागि संरक्षणको लागि स्थानीय तहबाट केही प्रयास हुन सक्छ?
हजुर, हामीले चाहिँ जुन अहिले ऐतिहासिक हिसाबले हामीले भोलि पर्यटनलाई चाहिँ तपाईँको त्यो ठाउँ चिनाउनका लागि, त्यो ठाउँ पहिचानको लागि र चाहिँ तारकेश्वरले एउटा चाहिँ तपाईँको बाहिरको चाहिँ जुन मानव दर्शक अथवा पर्यटनहरूलाई स्वागत गर्नका लागि एउटा ऐतिहासिक ठाउँलाई त्यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने देखिन्छ। जहाँ अहिले चाहिँ नेपालमा चाहिँ तपाईँको सङ्घीय संरचना अझ स्थानीय सरकार बनिसकेको छ। स्थानीय सरकारको हाम्रो गाउँपालिका प्रमुखज्यूले त्यो ठाउँलाई चाहिँ तपाईँको अहिले चाहिँ त्यहाँको भग्नाशेषलाई चाहिँ संरक्षण गर्नका लागि चाहिँ अब मानौँ न चाहिँ पर्यटनको योजनाहरू त्यहाँ समावेश गरेर पनि त्यो ठाउँलाई संरक्षण सम्वर्धन गर्ने भन्ने उहाँको प्रतिबद्ध गर्नुभएको छ। लाग्छ मलाई त्यो ठाउँलाई चाहिँ भोलि गएर हामीले त्यो ठाउँलाई विश्वको एउटा चिनारी गराउन सकिन्छ भन्ने हामीले प्रश्न देखिन्छ सर।
2074 सालमा सम्पन्न भएको स्थानीय तह निर्वाचनमा तपाईँ पनि वडा अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो एउटा पार्टीबाट, भनेको चुनाव पो जित्नु भएन, दायित्व त तपाईँसँग पनि छ।
हजुर हजुर हजुर।
तपाईँको पार्टी अथवा तपाईँ व्यक्तिगत रूपमा चाहिँ त्यो जन्तरेगढी डाँडा संरक्षणको लागि के गर्न सक्नुहुन्छ?
स्थानीय निर्वाचन जस देशको परिस्थिति अनुसार चुनाव भयो, सबैभन्दा ठुलो कुरा खुसीको कुरो त्यही हो। देशमा चाहिँ तपाईँको धेरै वर्ष अगाडिदेखि चुनाव हुन सकेका थिएन, जनप्रतिनिधि विहीन थियो। अब देशमा चाहिँ तपाईँको चाहिँ मानव न 10 वर्षको जनयुद्ध हुँदै महान जनआन्दोलन हुँदै राजतन्त्र चाहिँ ढल्यो र त्यो अवस्थाबाट चाहिँ देशमा सङ्घीय संरचनाको चुनाव संरचनाको एउटा संविधान बन्यो। सबैभन्दा ठुलो कुरो त्यही हो। सँगसँगै अहिले देशलाई एउटा निकास दिनका लागि निर्वाचन गर्नुपर्ने स्थिति आएको थियो। म पनि एउटा पार्टीको एउटा जिम्मेवारी आस्था नेतृत्वको हिसाबले मैले त्यो ठाउँमा चाहिँ तपाईँको मैले चुनाव लड्ने अवस्था आयो र म एउटा चाहिँ सामान्य मतले मैले त्यो हार्ने अवस्था पुग्यो। तर पनि त्यहाँको जनताले मलाई माया गरेको छ, त्यहाँको चाहिँ तपाईँको किसान आमा बुवाले म प्रति विश्वास छ। मैले चाहिँ त्यो जन्दरेगढी त्यो ठाउँलाई बनाउनु पर्छ भन्ने हिसाबले म आफै चाहिँ तपाईँको एउटा कृषि राज्य मन्त्री राधिका तामाङको चाहिँ सचिवालयमा हुँदा त्यो ठाउँलाई सबैभन्दा हजुरले याद गर्नुभएको छ, तपाईँको आरआइटिबीको फलाटे बाटोबाट त्यो ठाउँलाई चाहिँ मैले बाटो ल्याउन सफल भएको छ र भोलिको दिनमा त्यो पर्यटनको हिसाबले सम्भावना बोकेको ठाउँ, ऐतिहासिक ठाउँ, त्यसलाई संरक्षण गर्नका लागि मेरो आफ्नो व्यक्तिगत हिसाबले, राजनीतिक हिसाबले म त्यो ठाउँलाई चाहिँ तपाईँको समृद्ध बनाउने मेरो इच्छा छ। अन्ततः त्यसलाई म जसरी नै पुरा गर्ने मेरो विश्वास छ, प्रतिबद्ध गर्न चाहन्छु।
यो प्रथम तारकेश्वर महोत्सवले बाहिर ल्याएका ऐतिहासिक धरोहरहरू मध्येको एउटा जन्तरे डाँडाको हामीले कुरा गऱ्यौँ। त्यस्तै अरू कुन कुन क्षेत्रहरू थियो जो पर्यटकीय सम्भावना बोकेर बसेको छ?
हजुर, पर्यटनको हिसाबले सम्भावना बोकेको ठाउँहरू जहाँ चाहिँ तपाईँ हामीले सुन्दै आएको छौँ, नुवाकोटको एउटा मात्र होइन, एउटा नेपालभरको एउटा चाहिँ तार्गोको गुरु जुधै माघ 1 गते गर्थ्यो, सम्भवतः हुन त बेत्रोवतीमा पनि भएको थियो, तर सबैभन्दा परापूर्वकालदेखि चाहिँ तपाईँको त्यहाँ भएर छ। त्यो भएको हिसाबले त्यो एउटा ऐतिहासिक ठाउँ हो, त्यसलाई पर्यटनको महोत्सवको हिसाबले हामीले गर्न सकिन्छ। एउटा कुरा त्यो ठाउँलाई एकदम अत्यन्तै हिसाबले हामीले त्यसलाई संरक्षण गर्नुपर्ने देखिन्छ भने एउटा चाहिँ तपाईँको नुवाकोटको दाङसिङको त्यो फलाटे भन्ने डाँडा छ, उसमा छ तपाईँको 200 मिटरभन्दा अग्लो चाहिँ ठुलो चाहिँ तपाईँको सल्लाहको रुख छ। त्यो सल्लाहको रुखमा चाहिँ के छ भने तपाईँको एउटा हाम्रो त्यहाँको बुढापाकाहरू अहिले पनि विश्वास गर्छ चाहिँ त्यहाँ चाहिँ त्यो सल्लाहको त्यो रुखको चाहिँ तपाईँको त्यो चाहिँ मानौँ न औषधिको रूपमा प्रयोग गरिँदो रहेछ। तपाईँको त्यो चिजहरू त्यो खायो भने त्यहाँको मान्छेहरू बिरामी भएको मान्छेहरू निको हुन्छ भन्ने छ। त्यो ठाउँ यस्तो चाहिँ तपाईँको छ, तपाईँको हामीले त्यो रुख ठुलो रुख छ अहिलेसम्म तपाईँको जस्तोको चाहिँ तपाईँको हाम्रो बाजेदेखि जुजुबाजेदेखि जस्तोको त्यत्रै छ, तर त्यो रुखको चाहिँ एउटा चाहिँ तपाईँको सबैले अचम्म लाग्छ। त्यो एउटा औषधिको रूपमा चाहिँ त्यो रुखलाई चाहिँ हाम्रो त्यहाँको चाहिँ स्थानीयहरूले त्यहाँ तारकेश्वरवासीले प्रयोग गरिरहेछ। एउटा कुरा त्यो छ भने एउटा पङ्दोछो डाँडा भन्ने छ, जहाँ चाहिँ त्यो डाँडाबाट धादिङका र चाहिँ तपाईँको गोर्खा लगायतका विभिन्न जिल्लाहरू देख्न सकिन्छ। सँगसँगै हाम्रो गणेश हिमालहरू, लाङटाङ हिमालदेखि विभिन्न ठाउँहरू देखिन सकिन्छ र त्यो हिसाबले पनि त्यो सम्भावना बोकेको ठाउँ। र एउटा चाहिँ तपाईँको फिर्कीकोट डाँडा भने जुन तपाईँको खड्का भन्छ हाम्रो 6 नम्बरको एउटा डाँडा छ, त्यहाँबाट त्रिशुली बजार छर्लङ्गै देख्न सकिन्छ। यो स्थानहरूलाई हामीले चाहिँ संरक्षण गर्न जाने, यसलाई चाहिँ एउटा प्रचारको रूपमा गर्न सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यो चिज, यो ठाउँहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्दै जाने, यसलाई चिनाउँदै जाने, त्यसमा चाहिँ सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण राजनीतिक कर्मीहरूलाई, सम्पूर्ण मिडिया सबैलाई चाहिँ आह्वान गरेर त्यो ठाउँहरूलाई पनि हामीले एउटा प्रमोट गर्ने हामीले जुन खालको बाचा लिएका छौँ त्यो खालको चाहिँ हामीले अहिले प्रचार प्रसार गरिरहेछौँ।
2075 सालको वैशाख 17 देखि 19 गते 3 दिन आयोजना भएको पहिलो तारकेश्वर महोत्सवले त्यहाँको सम्भावनालाई मात्रै उजागर गरेन, अन्य गाउँपालिकामा पनि यस्तै खालको महोत्सव स्थानीय स्रोत साधन प्रयोग गरेर गर्न सकिन्छ भनेर सन्देश दिनुभयो, हैन?
हजुर, त्यहाँको चाहिँ तपाईँको पर्यटनको हिसाबले त्यहाँ चाहिँ तपाईँले चाहिँ अघि नै भनिसक्नुभयो, त्यहाँ जति पनि चिजहरू महोत्सवमा देखेका जुन तपाईँको त्यहाँको चाहिँ तपाईँको मञ्च, त्यहाँको चाहिँ तपाईँको जुन स्टलदेखि त्यहाँको चाहिँ तपाईँको रोटी पिङदेखि सबै त्यहाँको स्थानीय चिजबाटै बनेको चिजहरू छ। भनेपछि त्यो चिजहरू नै हामीले गर्न सक्यौँ भने कुनै चाहिँ तपाईँको इन्डियाको चाहिँ हामीले चिजहरू ल्याएर चाहिँ हामीले परनिर्भर होइन आत्मनिर्भर बनाउन सकिन्छ। जहाँ हामीले यहाँ महोत्सवमा लिएर आयो सबै चिज त्यहाँ पुँजीपतिको हातमा जान्छ भने त्यहाँ जति पनि तपाईँको चिजहरूलाई हामीले देखाउन सक्यौँ भने, त्यहीको चिजलाई चाहिँ हामीले चिनाउन सक्यौँ भने भोलि आज तारकेश्वरले चाहिँ त्यहाँ मुनाफा लिन्छ भने भोलि किस्पाङले गर्यो भने किस्पाङले नै त्यही अनुसार गर्यो भने किस्पाङले पनि त्यहाँको आय स्रोत किस्पाङको चाहिँ तपाईँको जनतालाई नै पाउनेछ, त्यो त्यहाँको चाहिँ तपाईँको त्यहीँको ठाउँको लागि समृद्ध हुनेछ भन्ने हिसाबले चाहिँ हामीले पनि के सन्देश दिन चाहन्छु भने यो महोत्सव हामीले चाहिँ बाहिरबाट ल्याउने होइन कि आफैले उत्पादन गर्ने, आफैले चाहिँ तपाईँ त्यहाँको स्थानीय चिजहरूलाई चाहिँ चिनाउने र संरक्षण गर्न सक्यौँ भने हामीले हाम्रै ठाउँमा आफ्नै चिज, आफ्नै लगानी, आफ्नै स्रोतबाट बनाउन सकिन्छ भन्ने कुरा स्पष्ट देखिन्छ। त्यो भए हिसाबले भोलिको दिनमा पनि किस्पाङ, मेघाङ, अन्य कुनै कुनै नगरपालिका जुनसुकै चाहिँ गाउँपालिका, नगरपालिका, जिल्लालाई आयोजना गर्दा आफ्नै स्थानीय स्रोत साधनलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने चाहिँ देखिन्छ। त्यो भए हिसाबले उहाँहरूले पनि भोलिको दिनमा यही गर्नेछ भन्ने मैले आशा लिएको छु।
समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
कार्यक्रम त्रिशुली सम्बादमा आज हामीले प्रथम तारकेश्वर महोत्सवका अध्यक्ष सोम बहादुर तामाङसँग कुराकानी गर्यौं, जुन 2075 वैशाख 17 गतेदेखि 19 गतेसम्म 3 दिन आयोजना भएको थियो। अर्को कार्यक्रममा अर्का अतिथिका साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल बिदा भएँ। नमस्कार।